मित्रहरू, फेरि आज एउटा सानो गीत कोर्दैछु। कस्तो छ मूल्याङ्कन गर्नुहोला। मन पर्यो भने सेयर गर्दा खेर जाँदैन होला, सेयर गर्दा खेर नजाला सायद। हल्लिँदै हल्लिँदै भन्ने छ है, के हल्लेको भन्ने कुरा अब सुनौँ है त। हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै, हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै, कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै, हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै, कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै, हल्लिँदै। दिनभरिको क्याराम बोर्ड लुडो अनि तास, बेलुकी पख भट्टी छिर्यो उतै बस्यो बास। दिनभरिको क्याराम बोर्ड लुडो अनि तास, बेलुकी पख भट्टी छिर्यो उतै बस्यो बास। हैन, कति रमाइलो, कति चाहिँ रमाइलो त। ढल्किँदै ढल्किँदै ढल्काउँदै ढल्काउँदै, कहाँ हिँडेको युवा तिमी अमूल्य जोबन ढल्काउँदै, ढल्किँदै ढल्किँदै ढल्काउँदै ढल्काउँदै, कहाँ हिँडेको युवा तिमी अमूल्य जोबन ढल्काउँदै, हल्लिँदै। कस्तो छ गीत? कामसिनको नभाँची मिठो खानु पर्ने, बाउआमाको थाप्लो टेकी संसारै हेर्नु पर्ने। कामसिनको नभाँची मिठो खानु पर्ने, बाउआमाको थाप्लो टेकी संसारै हेर्नु पर्ने। यसो चाहिँ नगरौँ न साथी हो, यसो चाहिँ नगरौँ त। सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा अघि बढ्नुपर्छ समाजलाई सुधार्दै, सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा त अघि बढ्नुपर्छ यो देशलाई सुधार्दै। हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै, कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै, सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा त अब बढ्नुपर्छ समाजलाई सुधार्दै। हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै, कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै, सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा त अघि बढ्नुपर्छ यो देशलाई सुधार्दै। र मित्रहरू, यसरी चाहिँ नै यो गीतमा छ। र हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै भनेको छ। यो हल्लाउँदै भनेको चाहिँ जुल्फी है, फेरि जुल्फी।
जुल्फी हल्लाउँदै भनेको। यहाँहरू सबैजनालाई चाहिँ नि कस्तो लाग्यो यो गीत कमेन्ट गर्नुहोला है। दिनभरिको क्यारम बोर्ड, लुडो अनि तास, बेलुकी छिर्यो भट्टीतिर उतै बस्यो बास है। काम सिन्को नभाँची मिठो खानुपर्ने, बाउआमाको थाप्लो टेकी संसार हेर्नुपर्ने। यसले व्यङ्ग्य गरेको छ। युवाहरूमा एक खालको चेतनागत सुधार ल्याओस् भन्ने उद्देश्यले यो गीत बनाइएको छ। यहाँलाई कस्तो लाग्यो? मन पर्यो भने सेयर गर्नुहोला, बुरुरुरु सेयर गर्नुहोला, थुप्रै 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 थुप्रै। धन्यवाद छ। नमस्कार सबैजनालाई।
दर्शकवृन्द, अहिले बुटवलबाट जुन आएको
अलिक पछाडि बस्नु, अलिक पछाडि सबैजना तस्बिरमा अटाउने गरी मिलेर बस्नु होला साथीहरू, बुटवलबाट आउनुभएका साथीहरू मिलेर बसिदिनु होला पछाडिबाट साथीहरूलाई पनि।
तपाईँहरू कहाँबाट आउनु भएको अरे? के गर्नु आउनु भएको अरे? कसको श्रमदानमा?
लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी सिटी क्याम्पस बुटवलबाट आउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयबाट आउनु भएको छ। कतिजना आउनु भएको छ?
75 जना। हामी कानुनको विद्यार्थी हो।
कानुनको विद्यार्थी।
धन्यवाद। बुटवलबाट आउनुभएका विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू टाढाबाट पनि हाम्रो यो धरानमा चलिरहेको श्रमदानमा उपस्थित भइदिनु भयो। तपाईँहरूको उपस्थिति पनि हाम्रो लागि ठुलो एउटा प्रेरणाको स्रोत रहेको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी।
अलि खिचौँला। के भयो? सिमी हेर्छ नि यिनीहरूले अब। रोक रोक रोक।
यहाँ बुटवलबाट पनि होइन श्रमदानको लागि स्टुडेन्टहरू जम्मा 75 स्टुडेन्टहरू आउनु भएको छ।
कस्तो लागिरहेको छ बहिनी?
हामीले जति सोचेको छैन त्योभन्दा धेरै रमाइलो।
हो? के राम्रो चाहिँ के लाग्यो त यहाँ?
यहाँको युनिटी चाहिँ एकदमै रमाइलो लाग्यो। कहिलेदेखि आउँदा सबै श्रमदान भनेर टाढा टाढादेखि आउनुभएको छ नि त।
हजुर।
त्यो हेर्दाखेरि नै एकदम इम्प्रेसिभ कि हामी अझ जति जोस लिएर आएको थियौँ नि त्योभन्दा नि धेरै यहाँ आउँदाखेरि थाकेको थकान पनि झिक्ने के।
हो?
अरू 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 नेताहरूले पनि यसरी नै उहाँहरूले सिक्नु चाहिँ सबैले गर्नै पर्छ। भनेपछि हामी यो फिल्डमा हुँदा पनि हामीले नै उहाँदेखि नै सिक्नुपर्छ क्या। सिक्यो भने एकदम।